अपूर्ण जीवनलाई पूर्ण बनाउने व्यक्ति हो श्रीमती। श्रीमती त हाम्रो जीवनको सबभन्दा ठुलो अर्थ राख्ने मेरुदण्ड हो नि। एकचोटि सोचौँ त प्रभु, एउटा श्रीमतीले कति चिजहरू त्यागेर आएको हुन्छ। आफू खेलेको, खाएको, हुर्केको थाक थलो छोडेर, पानी पँधेरो छोडेर, हैन, साथी सङ्गी इष्टमित्र छोडेर, जन्म दिने आमा बालाई छोडेर चटक्कै पराई घरमा आउँछ। तपाईँ हामी एक घन्टा कसैको घरमा गएर बसौँ, तपाईँ सक्नुहुन्छ बस्न? पराईको घरमा सक्नुहुन्छ? तपाईँलाई गाह्रो हुन्छ होला नि त, कति बेला निक्लिने होला भन्ने हुन्छ।
कति बेला निक्लिने
तर उसले त आफ्ना साथी सङ्गी थाक थलो जन्म घर आमा बाबा छोडेर चटक्कै अब पराईको घरको जिम्मेवारीलाई काँधमा बोक्न आइपुग्छिन् क्या। उनले कति रहरहरू मारेर आउँछिन् होला त्यो यात्रा तय गर्दै गर्दाखेरि। एकचोटि सोचौँ त हामीले, श्रीमती त्यो हो जसले आफ्ना रहरहरूलाई पनि मारेर पराई घरका अनेकौँ संस्कार संस्कृतिहरूलाई अवलम्बन गरेर त्यो घरको इज्जत र खम्बा बनेर आउँछिन् श्रीमती। अनि श्रीमती त हाम्रो सब थोक नभएर के हुन्छ र हामीलाई सही मार्गमा डोहोऱ्याउने सल्लाहकार बन्न आउँछिन् श्रीमती। दुःख पर्दाखेरि हामीलाई अगाडि बढ्दाखेरि उठ्न गाह्रो हुँदै गर्दाखेरि एउटा लाठी बन्न आउँछिन् श्रीमती। सुखमा रमाउँदै गर्दाखेरि सँगै सँगै नाच्ने पुतली बन्न आउँछिन् श्रीमती। अब जीवनदेखि हार खाएर म बाँच्दिनँ भन्ने कन्डिसन आयो भने मरे पनि तिमीसँगै मर्छु, बाँचे पनि तिमीसँगै बाँच्छु भनेर त्यो ढाडस दिन आउँछिन् श्रीमती।